कहाँ जाने तिमी चाहिँ? तिम्रो घर चाहिँ किन गइबस्ने हो?
हामी धमाधम काममा लाग्दैछौँ। अझ यति नि त बोलाएको होला नि, होइन भान्जी?
यहाँ अरू कोपी खै? यहाँ कोपी छ त।
दुईजना यस्तो जोडी मिल्नु पर्छ। यो हो नि त जोडी भनेको, जोडी भनेको यो हो नि त, जोडी ढुक्को एकैसाथ। त्यो पनि सेवा हो नि। आज हेलेनको चाहिँ गेम हेर्नु गएको, हार्यो। यता हेलेनको फ्यान कसरी हिँड्छ अरे? आज हिँडेन, खेल्दा पनि खेलेन। अनि अब यस पछाडि चाहिँ हामी मेस्सीको हेर्नेछौँ होइन।
मेस्सी त।
ल गुड मर्निङ साथी हो सबैजना। आज चाहिँ हामी नर्वेलाई जिताउनु गएको, नर्वेलाई हराएर आएको हामी। अनि नर्वे। अनि आज चाहिँ यस्तै छ हाम्रो गेम। विशेष गरी आज अब जानुपर्ने, अब फिल्म जानुपर्ने, निन्द्राले सकिएन। आज चाहिँ अब हाम्रो आशिष भाइको चाहिँ त्यहाँ भोज छ आज सुद्धाइ। अब त सुद्धाइमा हामी जानेछौँ। यो चाहिँ हेलेन हारेर पुरै रुँदैछ। पुरा यस्तो छ हाम्रो चाहिँ। उता चाहिँ हाम्रो सुङ्नेमा स्कुल, यो चाहिँ मेरो नाति केटाहरू पढेको स्कुल। अनि एकदम यहाँ चाहिँ गेट यस्तै छ। हाल्यान्ड जिन्दाबाद भनेको गएको। ल त्यही चाहिँ यस्तै छ होइन। अब हामी यो पछाडि फेरि जानेछ होइन। गेट पनि हाल्नु नि हौ। ल गाइजहरू यस्तो छ, यता केटाहरू चाहिँ यस्तै खेल्दैछ, यस्तै हेर्दैछन्। हेलो गाइज, खै गाइज भनेको हेलो। त्यस्तो छ। अनि आज
भएको कहिलेकोमा होइन हौ, सुत्नु नै भनेको, सुत्नु नै।
दियो फुल यो साकै ऊ पनि छ त्यही बोल्ने सलेदो पनि।
लाइभ हो क्या?
होइन।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँ उपस्थित जति पनि शोकाकुल परिवारमा सान्त्वनाको निम्ति आउनुभएको मण्डली परिवार अनि गाउँ समाजबाट आउनुभएको जति पनि
निस्किनुहोस् न भाइ। म यहाँबाट ठिक रहेछ।
सान्त्वनाको निम्ति आउनुभएका जनहरू है, यहाँ हाम्रो भाइलाई चाहिँ सान्त्वना दिनको निम्ति उपस्थिति हुनुभएका सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह अनि नमस्कार पनि भन्न चाहन्छु।
यहाँबाट ठिक रहेछ।
हामी चाहिँ परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। अनि सबै कुराको आफ्नो आफ्नो समय, आफ्नो आफ्नो विधि विधान हुन्छ है। अनि क्रिस्चियनहरूको पनि एउटा बाइबलीय विधि हुन्छ। मर्दा एउटा विधि हुन्छ, जन्मदा एउटा विधि हुन्छ, अनि बिहेमा एउटा विधि हुन्छ। अनि सबैले यो कुराहरू चाहिँ हामीले जानिराखेकै कुराहरू हौँ। अनि कति कुराहरू चाहिँ हामी नबुझ्दा अनि राम्रोसँग समाजमा नआउँदाखेरि चाहिँ यो कुरा अर्कैतिर हुन जान्छ। अनि त्यस कारणले गर्दा उपदेशकको पुस्तकले भन्छ, हरेक कुराको समय छ भनेर भन्दछ है। मानिसको जीवनमा हरेक कुराको समय आउँदछ, किनभने एउटा जन्मने एउटा समय छ। अनि म मेरो उद्धारकर्ता र मुक्तिदाता मलाई बनाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ भनिकन उहाँले स्वीकार गर्नुभएको थियो। अनि त्यसै कारणले उहाँको शरीरलाई चाहिँ हामीले हिजो अस्तिको दिन माटोमा लगेर मिलायौँ। उहाँले फेर्दै गरेको सास चाहिँ उडेर के भयो त? यो हावामा गयो भने उहाँ जीवित हुँदाखेरि जुन बोल्ने जुन आत्मा उहाँको भित्र हृदयको त्यो आत्मालाई चाहिँ परमेश्वरको सामुमा पुर्याउन पुगिसकेको छ। अनि त्यसको निम्ति पनि हामी धन्यवाद दिन भेला भएका छौँ। उहाँले शरीर ढल्नुभन्दा अगाडि नै के गर्नुभयो त? सृष्टिकर्ता परमेश्वरलाई आत्मा दिनुहुने परमेश्वर कहाँ जानुभन्दा अगाडि नै उहाँले चाहिँ आफ्नो सृष्टिकर्तालाई स्वीकार।
खाली छ, जानु न बिस्तारै छ। पठाउनु पठाउनु। खाने खाइसक्यो सबै।
हाम्रो गाउँ बस्तीका हाम्रो एकजना सदस्यलाई हामीले गुमाएका छौँ। हामी संस्कृति पार्टी हामी।
लु भन्दा खाँदैन नि भन्नु जान्छ हिँड्नु त मेरो छ। खा भाइ खाना। आमा आज त दुईजना बसेर सँगै जेठी कान्छी, खुसी लाग्यो मलाई, खुसी लाग्यो। हेलो, के छ? यहाँ दुईजना मलाई खुवाइदेऊ न दुईजनाले, अनि हुन्छ त।